आज बिहानै कुखुराहरूलाई चारो दिन गएको, तिन चारवटा अन्डा चाहिँ लडीबडी खेलिराखेको रहेछ। अब यो सबैलाई कलेक्सन गरेर सिधै लगेर भदैनीलाई सोध्छु है त के खाने। ईशा, कुखुराको खोरबाट मैले यति अन्डा भेटाएर लिएर आएँ कि, तर के बनाएर खाऊँ स्पेसल चिज?
मलाई अस्तिदेखि पनिर खान मन लागिरहेछ, आज यो चारवटा अन्डाको पनिर बनाएर खुवाउनु न।
ओके। प्रिसियस भदैनीको स्पेसल डिमान्ड चाहिँ अन्डाको पनिर अरे। अनि त्यो बनाउनुको लागि चाहिँ पटपटी अन्डा फुटाएर एउटा बोलमा हालिदिन्छु होइन। अनि तिनवटा अन्डा मात्र राम्रो थियो, एउटा चाहिँ बिग्रेकै रहेछ होइन। अनि थोरै नुन एड गरेर मजाले घोलमोल पारेर एउटा बटुकामा राखिदिन्छु। अनि यसलाई चाहिँ सिधै लगेर मोमोको भाँडामा 10 मिनट जति स्टिम गर्नुको लागि छोडिदिन्छु। 10 मिनट पछाडि चाहिँ दामी अन्डाको पनिर चाहिँ रेडी हुन्छ। अनि यसलाई निकालेर केही बेर मजाले सेलाएर बटुकादेखि निकालेको छु। अब चाहिँ होइन, यसलाई जस्तो सेपमा काट्दा नि हुन्छ। मैले चाहिँ चार पाटेवाला काटेको छु। अनि यति काटिसक्दा चाहिँ पनिर जस्तै टेक्स्चरमा देखिन थाल्छ। अनि यसलाई चाहिँ कलेक्सन गरेर सिधै एउटा बोलमा हालेको छु। त्यो माथिबाट चपचपाएर काटेको प्याजलाई पनि हालेर चाहिँ एउटा सिलौटोमा लसुन, खोर्सानी, टिम्बु, नुन मजाले पिँधेर पेस्ट बनाएर यो सबैलाई कलेक्सन गरेर एउटा बटुकामा टक्कसँगले राखेर त्यो माथिबाट तेल, धनियाँ अनि सेतो तिल, कालो तिल, अमिलो कागतीलाई निचोरेर मिक्स माक्स गरेर दामी मिक्सचर तयार पारेको छु। अनि त्यसलाई चाहिँ अघिको अन्डाको पनिरको माथिबाट हालेर मजाले हातले चाहिँ मिक्स माक्स गरिदिने। अनि सबै मसलाहरू कोटिङ भइसकेपछि चाहिँ कन्ट्रोलै भएको थिएन। अनि एउटा चाखेको, अति नै बबाल मिठो भएको थियो। अनि यसलाई चाहिँ सिधै एउटा बटुकामा राखेर सिधै लगेर भदैनीलाई खानु दिएको। अति नै बबाल मिठो लाग्यो अरे भदैनीलाई चाहिँ। अनि हामी सबैले इन्जोय गर्दै खायौँ। Thank you.